चटेला भनेको चाहिँ यही हो साथीहरू। ए यो यसरी फल्छ, सबै चिचिला लागेको छ। पोरै यति त थियो सबै। अब यसलाई जोगाउन किरा लाग्न नदिने हो भने बाक्लै फल्छ यो, मिठो पनि हुन्छ। यसमा मैले पहिल्यै यसको रेसिपी बनाएर त देखाएको छु। यसको भिटामिन गुण पनि हुन्छ, मजाले आएको छ मेरो।
निकै चिचिला छैन नि त यी धेरै।
यस्तो छ। अनि यसको पात यस्तो हुन्छ। चटेला भनेको के हो भनेर धेरै साथीहरूले सोध्नु भएको छ। चटेला चाहिँ यही हो। अनि
त्यहीँ तिनवटा रहेछन्, यहाँ एउटा दुईवटा तिनवटा यहीँ रहेछन्, छवटा भयो, त्यहाँ दुईवटा तिनवटा रहेछन्,
यसरी फल्छ। यसको मुन्टा पनि खान मिल्छ, मुन्टा पनि मिठो हुन्छ, बजारमा पनि किन्न पाइन्छ।
नौवटा भयो। अझ तानी यहाँ म कति गरेर बेर्दै उँभो लाउँछु।
तर हाम्रो सानो बिरुवा छ, सानो बिरुवा त्यस्तो तानिया छैन हौ। आमाले यहाँ गाली गरेर सक्नुभयो मलाई। हामी चाहिँ जतनै गर्दैनौँ जस्तो। यो यहाँ यसको बिरुवा पनि उम्रिरहेछ, यो जराबाट पनि उम्रिन्छ होइन आमा? ऊ त्यहाँ पनि उम्रेछ त हौ, उहाँ पनि ए बिरुवै बिरुवा हो। ऊ
गानु त्यहाँ पुगेर फल होला यी।
त्यहाँ पनि उम्रेछ,
यही
त्यहाँ पनि उम्रेछ, यहाँ वरतिर पनि उम्रेछ, जराबाट फैलिँदै उम्रिन्छ यो। अनि यहाँ पनि उम्रेछ, यहाँ उहाँ पनि उम्रेको रहेछ। ऊ कत्रो बेलो रहेछ उहाँ, कत्रो उ त्यता हेर्नु त हो, त्यहाँ पनि रहेछ। त्यहाँ त झन् राम्रो पो रहेछ त।
होस् होस् ओजेलैमा होस् न, यसलाई पनि लगाइदिन्छु।
हो त्यहाँ यहाँ पनि उम्रिया रहेछ। अब चाहिँ यो मजाले फैलिने भयो।
यतिकै गएर पनि फलिहाल्छ।
अनि हाम्रो घर चाहिँ यता बन्दैछ है। यो उँधोपट्टिको बारीमा चाहिँ तरकारी रोपेको छ।
ए उहाँ शान्ति ऊ ज्वाइँ के भन्दैन
यहाँ उताको दिदीले रोप्नु भएको छ। ऊ त्यता चाहिँ ऊ त्यो घरको दिदीले रोप्नु भएको छ। त्यो घरको दिदीले त्यहाँ रोप्नु भएको यो मकैहरू।
आएछ हौ नि।
म चाहिँ अल्छिने भएर यता रोप्ने भनेको, जङ्गल मात्रै छ। यसपालि भ्याउँदै भ्याइनँ मैले, भएदेखि म रोप्ने थिएँ। अब यहाँ हाम्रो घर बनाउनाले गर्दाखेरि पनि यहाँ ठाउँ अलिक डिस्टर्ब।